नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज म तपाईलाई कमलबजार नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयको भवन निर्माण कार्य सम्पन्न नहुँदै आखिर कसरी भत्कियो त त्यस सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। कमलबजार नगरपालिका वडा नम्बर 7 सेराको वडा कार्यालयको भवन निर्माणका लागि वडाको आर्थिक वर्ष 2080-81 को बजेटमा 15 लाख बजेट विनियोजन गरिएको थियो। भवन निर्माणका लागि उपभोक्ता मार्फत काम गर्ने गरी नेपाली कांग्रेस पार्टीका जिल्ला समिति सदस्य समेत रहेका स्थानीय खेम भण्डारी अध्यक्ष रहने गरी उपभोक्ता समिति गठन भयो। प्राविधिकले 15 लाख बराबरको एस्टिमेट तयार गरे। तत्पश्चात उपभोक्ता समितिले नगरपालिकासँग सम्झौता गर्यो। समितिले सम्झौता गरी पुरानो वडा कार्यालयको भवन रहेको क्षेत्रमा फिल्ड कटान गरी भवन निर्माणको जग खन्ने र पिल्लर हाल्ने कार्य गराउन जनशक्ति तथा पूर्वाधारको अभावका कारण उपभोक्ता समिति मार्फत काम गर्न नसकिने परिस्थिति सिर्जना भए पश्चात उपभोक्ता समितिले निर्माणको सम्पूर्ण जिम्मा कमल प्रसाद बजगाईलाई दिएको समितिका अध्यक्ष खेम भण्डारीले जानकारी दिनुभएको छ। कमलबजार नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष समेत रहेका कमल प्रसाद बजगाईले यसअघि वडा नम्बर 7 सेरामा पद्मसेना आधारभूत विद्यालयको 2 कोठे पक्की भवनका लागि आएको बजेटमा 5 कोठे पक्की भवन निर्माण गरिसक्नु भएको थियो। सोही भवन निर्माणका क्रममा प्रयोग भएका सवारी साधन तथा भवन निर्माणका लागि आवश्यक पर्ने सेटिङका सामग्री समेत त्यही नजिकै भएको हुँदा छिटो छरितो काम सम्पन्न हुने भएकाले बजगाईलाई निर्माणको जिम्मेवारी दिएको उपभोक्ता समितिका अध्यक्ष भण्डारीले बताउनुभयो। उपभोक्ता समितिले जिम्मा दिए बमोजिम बजगाईले असार मसान्त अगावै समयमै काम सम्पन्न गर्नुभयो र उपभोक्ता समितिले पालिकाबाट भुक्तानी लिएर काम अनुसारको रकम बजगाईलाई भुक्तानी दिएको भण्डारीको भनाइ छ। दैविक प्रकोप कसैको बसमा छैन। बर्सातको समयमा अत्याधिक वर्षाका कारण निर्माण भएको भवन स्थलमाथिबाट ठूलो पहिरो आउँदा भित्तापट्टिको ग्याबिङ जाली र पिल्लर भत्किएको प्रश्न देखिन्छ। कमसल सामग्री प्रयोग गरी आफै भत्किएको भए निर्माण गर्नेको दोष रहला, तर सम्झौता अनुसारको काम प्राविधिक एस्टिमेट अनुसार तयार गरी हस्तान्तरण गरिसकेको कामलाई पछि पहिरो आई भत्किएको विषयवस्तुलाई तोडमोड गरी भ्रामक रूपमा सामाजिक सञ्जालमा समाचार आएको प्रति आपत्ति रहेको कमलबजार नगरपालिका वडा नम्बर 9 मस्टा भण्डारीका वडा अध्यक्ष कमल प्रसाद बजगाईले बताउनुभयो। स्थलगत रूपमा जनताको आवाजलाई नबुझी भ्रामक समाचार बनाई मान्छेको चरित्र हत्या गर्ने काम नगर्न बजगाईको सुझाव समेत रहेको छ। यस विषयमा कमलबजार नगरपालिका वडा नम्बर 7 सेराका वडा अध्यक्ष नृपबहादुर बोरासँग बुझ्दा गत आर्थिक वर्षमा वडाको विनियोजित 15 लाख बजेटबाट प्राविधिक एस्टिमेट अनुसार काम भएको र यस आर्थिक वर्ष भवन निर्माणका लागि थप कामका लागि वडाले 20 लाख बजेट विनियोजन समेत गरेको उहाँले बताउनुभयो। साथै काम सम्पन्न गर्न खेम भण्डारीको अध्यक्षतामा गत वर्ष उपभोक्ता समिति गठन गरिएको र समग्र उपभोक्ता समितिको सल्लाह अनुसार नै निर्माणका लागि आवश्यक पर्ने सम्पूर्ण कार्य गर्न कमल प्रसाद बजगाईलाई जिम्मेवारी दिएको र काम सम्पन्न भए पश्चात समितिको भुक्तानी लिई काममा खर्च भए बमोजिम बजगाईलाई भुक्तानी दिएको बताउनुभयो। बजगाईलाई काम दिएको प्रति स्थानीय कसैको पनि गुनासो नरहेको समेत उहाँले बताउनुभयो। बजगाईले जिम्मा लिएर सामाजिक विकास कार्यालयबाट निर्माण भएको विद्यालयको भवन निर्माण गरेका मिस्त्री, गिट्टी, बालुवा, सिमेन्ट लगायत निर्माण सामग्री बोक्ने ट्र्याक्टर समेत त्यहाँ उपलब्ध भएकाले बजगाईलाई उपभोक्ता समितिको सल्लाह बमोजिम नै काम गर्न दिएको उहाँको भनाइ छ। वडा कार्यालय निर्माण स्थलको भौगोलिक बनावटका कारण पछि श्रावण भदौ महिना अत्याधिक वर्षा भएका कारण माथिबाट आएको पहिरोले भत्किएको विषयलाई नबुझेरै सामाजिक सञ्जालमा आएका भ्रामक समाचारप्रति वडा सरकारको घोर आपत्ति रहेको वडा अध्यक्ष नृपबहादुर बोहराले बताउनु भएको छ। स्थानीय जनप्रतिनिधिको महानानी हुने गरी आएको समाचारप्रति आफू कानुनी उपचारमा जाने उहाँको भनाइ छ। जनप्रतिनिधिले कामदार लगाएर काम गर्न नपाइने कुरा कहीँ उल्लेख नभएको र आफ्नो क्षेत्रको विकासका लागि आफू प्रतिबद्ध रहेको उहाँको भनाइ छ। दैविक प्रकोपबाट भत्किएको संरचना पुनर्निर्माण गर्न र भवन निर्माण कार्य समयमै सम्पन्न गर्नका लागि यस वर्ष वडाले 20 लाख बजेट विनियोजन गरेको समेत वडा अध्यक्ष बोहराले जानकारी दिनुभएको छ। जनचाहना अनुसार छिटोभन्दा छिटो वडा कार्यालयको भवन बनाएर नागरिकलाई उक्त वडा कार्यालयकै स्थानबाट सेवा प्रवाह गराउनका लागि जनप्रतिनिधिलाई पनि हामी सुझाव दिन चाहन्छौँ। छिटोभन्दा छिटो भवन बनोस् र नागरिकले उक्त वडा कार्यालयबाटै सेवा प्रवाह हुने दिन चाँडै आओस्, यसतर्फ हामी समयमै सजग पनि गराउन चाहन्छौँ।